हराएका मोटरसाइकलहरू चाहिँ खोजी गर्ने कार्यलाई चाहिँ एकदम तीव्रता बढाउँदै जाँदा चाहिँ अहिले 51वटा चाहिँ मोटरसाइकलहरू चाहिँ हामीले चाहिँ फेला पारेर चाहिँ सम्बन्धित धनीलाई बुझाएका छौँ। र विशेष गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चाहिँ अभियानकै रूपमा चाहिँ हराएका मोटरसाइकलहरूलाई चाहिँ खोजी गरेर फेला पारेर सम्बन्धित धनीहरूलाई चाहिँ हस्तान्तरण गर्ने कार्य सुरु गरिरहेको छ। र त्यसमा चाहिँ हामीले चाहिँ यस्ता किसिमका चोरी हुने र एउटा चाहिँ नागरिकको सम्पत्तिलाई चाहिँ खोजी गरेर उहाँहरूलाई चाहिँ बुझाउने हाम्रो एउटा चाहिँ प्राथमिक जिम्मेवारी पनि भएको हुनाले हामीले चाहिँ त्यो जिम्मेवारीलाई निर्वाह गर्ने क्रममा चाहिँ अलिकति सक्रियता देखाएर नागरिकहरूलाई चाहिँ सुरक्षित प्रत्याभूति दिलाउने र उहाँहरूको सम्पत्तिको सुरक्षा गर्ने हाम्रो कर्तव्यलाई चाहिँ हामीले प्रभावकारी रूपमा चाहिँ कार्यान्वयनमा ल्याएर काम गरिरहेका छौँ र निरन्तर रूपमा हामीले यी कामहरूलाई चाहिँ बढाउँदै जान्छौँ। र यसै कार्यक्रम मार्फत पनि म सम्पूर्ण नागरिकहरू जसले चाहिँ अब सवारी साधन प्रयोग गरिरहनुहुन्छ उहाँहरूलाई पनि अब आफूले सवारी साधन चलाइरहँदा आफ्नो सवारी साधन चाहिँ पार्किङ गरिरहँदा अलिकति अब सुरक्षित ठाउँमा चाहिँ पार्किङ गर्ने, उज्यालो ठाउँमा पार्किङ गर्ने र गाडीलाई चाहिँ सुरक्षा गर्नको लागि चाहिँ विभिन्न किसिमका चाहिँ प्रविधिहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अब यदि कसैले चोरी हाल्यो भने पनि हामीले चाहिँ जिपिएसको माध्यमबाट, जिपिएसको ट्र्याकरको माध्यमबाट पनि खोजी कार्यलाई चाहिँ निरन्तरता दिन सक्ने भएको हुनाले चाहिँ जिपिएस ट्र्याकरलाई पनि प्रयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी अब कुनै पनि सवारी साधन चाहिँ हराइहाल्यो भने तत्काल चाहिँ नजिकको प्रहरी कार्यालय वा 100मा वा 103मा चाहिँ फोन गरेर जानकारी दिनुभयो भने हामीलाई खोजी गर्नलाई पनि अझ सहज हुने कुरा पनि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। अब हामीले चाहिँ अब 35वटा चाहिँ मोटरसाइकल छ भने त्यस्तै गरी अब 16वटा चाहिँ स्कुटीहरू चाहिँ हामीले फेला पारेका छौँ। विभिन्न प्रकृतिका मोटरसाइकलहरू हराएका छन्, त्यसमा चाहिँ अब प्रायः सबै टाइपका मोटरसाइकलहरू छन्। त्यसले गर्दाखेरि पनि अब हामीले चाहिँ यसमा चाहिँ जति मोटरसाइकल हराएका छ अहिले यहाँ सबै सेवाग्राहीले पनि भन्नुभएको छ, जो मोटरसाइकल धनी सवारी धनीले पनि भन्नुभएको छ कि पार्किङ गर्दाखेरि चाहिँ अधिकांश मोटरसाइकलहरू हराएको पाइएको छ र त्यसले गर्दाखेरि हामीले हाम्रो पार्किङलाई चाहिँ अलि सुरक्षित ठाउँमा पार्किङ गर्नुपर्छ। लामो समयसम्म चाहिँ पार्किङ गरेर चाहिँ छोडेर जानुपर्ने अवस्था भयो भने बरु नजिकको प्रहरी कार्यालयमा चाहिँ जानकारी गराइदिनु भयो, ट्राफिकको कार्यालयमा जानकारी गराइदिनु भयो भने चाहिँ त्यहाँ त्यो एरियामा चाहिँ त्यहाँको प्रहरी या ट्राफिक प्रहरीले पनि निगरानी गरेर चाहिँ अलिकति सुरक्षित वातावरण बनाउन सक्छ। त्यसले गर्दाखेरि लामो समयसम्म चाहिँ पार्किङ गरेर छोड्नुभन्दा अगाडि सुरक्षाकर्मीलाई जानकारी गराइदिनु भयो भने सबभन्दा राम्रो। र त्यस्तै गरी अब हामीले चाहिँ सवारी साधनलाई सुरक्षित बनाउनको लागि चाहिँ विभिन्न अन्य प्रविधिहरूलाई चाहिँ प्रयोग गरेर पनि सुरक्षित बनाउन सक्छौँ। जस्तो अब एन्टिलक सिस्टमहरू हुन्छ, त्यस्तै गरी अलार्मिङ सिस्टमहरू हुन्छ, जिपिएस ट्र्याकरलाई प्रयोग गर्न सक्ने हुन्छ, त्यस्तै गरी अब डबल लकहरूको सिस्टम हुन्छ, त्यस्तै गरी चेन लकका कुराहरू हुन्छन्, डिस्क लकका कुराहरू हुन्छन्। यी सबै प्रविधिहरूलाई चाहिँ युज गरिदिनु भयो भने सवारी साधन चाहिँ निश्चय पनि अझ सुरक्षित हुन्छ र समयमै हामीलाई सूचना दिनुभयो भने खोजी कार्य र सुरक्षाको लागि पनि हामी चाहिँ परिचालित हुनलाई अझ व्यवस्थित तरिकाले हामी काम गर्न सक्छौँ।